हेलो साथीहरू, स्वागत छ मेरो फेरि नयाँ भिडियोमा तपाईहरूलाई। आज चाहिँ म बनाउन लागिरहेको छु नस्पातीको जाँड। हावाले चाहिँ पुरै झरिरहेको थियो कि नस्पाती, अनि ड्याडीले ल जाँड बनाउँ न त भन्नुभयो, अनि त्यही भएर टिपेर ल्याएको थिएँ। धोएर ड्याडीले काट्दै हुनुहुन्छ नस्पाती चाहिँ। ऊ त्यो भाँडामा बनाउने कि साथीहरू, ठुलै भाँडामा धेरै छ नि त नस्पाती। ड्याडीले यति काटी भ्याइसक्नु भएको थियो। अनि त्यस पछाडि अब मेरो टर्न आउँछ, म काट्नेवाला छु कि। मस्त पारेर राम्रो राम्रो जति काटेको, नराम्रो चाहिँ छुट्याइराखेको छौँ हामीले, फ्याँकेको छौँ। त्यही हो, हेर्नुहोस् न यो मम्मीको चुरा लगाइराखेको छु कि मैले। साउन जनाएको नि त हो साथीहरू, त्यही पनि मम्मीको पोहोरको चुरा पो त हो। आफूले त्यसरी लगाउँदा नि लगाइन, के गर्नु हो, बजार नजिक छैन, त्यही पनि केही बात छैन, मम्मीको छ नि त, मम्मी जिन्दाबाद। पोहोरको लगाएको कि मम्मीको पनि रहेछ र हरियो चाहिँ मम्मीलाई नै लगाइदिएको थोरै रहेछ र, अनि मैले चाहिँ रातो र पहेँलो लगाएँ साथीहरू। मस्तले काटकुट पार्दैछु कि मैले चाहिँ काटिसकाएँ। हेर्नुहोस् नस्पाती नराम्रो जति चाहिँ यता छुट्याइराखेको छु, अनि यो चाहिँ राम्रो थियो यतापट्टिको चाहिँ। हेर्नु न मेरो हालत। अनि मैले चाहिँ बसाइसकेको थिएँ पानी हालेर, अनि त्यही हो, आगोमा पकाउने त हो जाँड त। गाउँघरमा बसेपछि आगै त हुन्छ नि होइन साथीहरू, त्यही भएर आगो फुक्दैछु। हेर्नुहोस् न चुरा देखाउँदैछु कि मैले। ल मैले चाहिँ हाल्न सुरु गरेँ, पानी ततिसकेको थियो। अनि त्यही भएर यहीबाट पानी आउँछ क्या साथीहरू, यो नस्पातीकैबाट। तपाईँहरूले नि को कोले बनाउनु भएको छ नस्पातीको जाँड रक्सी कस्तो हुन्छ? मेरो चाहिँ फर्स्ट टाइम त होइन, मेरो चाहिँ यो सेकेन्ड टाइम हो। पहिला चाहिँ थोरै बनाएको थिएँ अनि मिठै भएको थियो कि, त्यही भएर मैले यो सेकेन्ड टाइम पनि ट्राई गरेको। अब I don't know कस्तो हुन्छ, अब म खाने त होइन, अब खानेहरूले भनेअनुसार चाहिँ हो, तर चाख्नु चाहिँ पर्ने। ल मैले चाहिँ बसाइसकेँ। अनि यो चाहिँ उब्रेको थियो, अब अर्को बान लगाउने भनेर अनि केरा पातले छोपेको कि बफ्याउनु पऱ्यो नि त साथीहरू, पानी निस्किन्छ क्या धेरै यसबाट त, त्यही भएर बफ्याउनु पऱ्यो भनेको पकाउनको लागि। अनि मजाले पछि त पकाइहाल्छ नि, त्यही हो, धेरै टाइम त राख्नु पर्दैन कि यसको लागि। ल पानी हेर्नु न यस्तो धेरै आउँछ कि। अनि यत्तिको भइसकेपछि चाहिँ मैले निकालेँ साथीहरू मस्त गरेर। अब कस्तो हुन्छ थाहा छैन, पछि म तपाईँहरूलाई भन्छु नि यो यसको रक्सी बनाइसकेपछि पनि कि। म चाहिँ यसरी नै निकाल्दैछु कि अब अर्को बान बसाउनुको लागि त्यहीँबाट निकाल्दै गरेको। तातोले पोलेर फेरि साथीहरू के साह्रो तातो भएको हो, अब म निकाल्दा पनि तातो भएर यता पनि पोलेर त्यो बाफले कि सर्लक्कै भाँडै घोप्टाइदिएँ कि। अब त मैले साथीहरू के गर्नु त होइन, बसाइदिएँ। अनि त्यस पछाडि त्यहाँ चाहिँ अब थोरै पानी हालेँ, थोरै छ नि त ऊ पनि यहाँ निकालेको हेर्न सक्नुहुन्छ। अब चाहिँ मैले यो पकाउनु पर्ने हुन्छ। काँचोलाई चाहिँ पाकी पनि सक्यो, मैले निकाली पनि सकेँ, अरू त भिडियो बनाएन कि अगाडि नै बनाएर। अनि मर्चा लगाउनु थालेँ मैले।